आराधना सङ्गति वा चर्चमा भेटघाट होइन, तर प्रशंसा गर्ने जीवनशैली हो। ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। यदि हामीहरूले प्रकाशको पुस्तक 3:7 हेर्दछौँ भने त्यहाँनिर वचनले यसो भनिएको छ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। प्रिय मित्रहरू, परमेश्वर सत्य आराधनाको खोजीमा हुनुहुन्छ। आराधना अभिव्यक्ति र आराधक हुनुमा भिन्नता हुन्छ। आराधक हुनु भनेको आराधनाको जीवनशैली हुनु हो। आराधना भनेको भजनहरू मात्र गाउने बारेमा होइन, तर तपाईले जसलाई प्रेम गर्नुहुन्छ ऊप्रतिको हृदयको एउटा अवस्था हो। साँचो आराधना र प्रशंसाले शक्ति दिन्छ, किनभने येशू तपाईको आफ्नै आँखामा र अरूहरूको आँखामा पनि उचाल्छ। स्वर्गदूतको रूपमा येशूलाई सार्वजनिक रूपमा उचाल्न तपाईलाई शर्म हुँदैन। तसर्थ चर्च बाहिर तपाईका वरिपरि छन्, तिनीहरूमा तपाईले प्रभाव पार्नुहुन्छ। तपाईले भन्नुपर्ने मात्र उहाँ म प्रति धेरै असल हुनुहुन्छ र उहाँ सबै समयहरूमा योग्य हुनुहुन्छ। मानिसहरूले असहमत हुन सक्छन्, तर स्वर्गदूतको रूपमा तपाई त्यसलाई वास्ता नगर्नुहोस्। तपाईलाई थाहा छ कि येशू वास्तविक हुनुहुन्छ। यदि प्रकाशको पुस्तक 3:7 भएको दाउदको साँचो भन्ने प्रशंसा र आराधनाको बारेमा हो। राजा दाउदले जीवनमा केही गल्तीहरू गरे तापनि उनी परमेश्वरको हृदयको मानिस थिए। यदि पहिलो सामुएलको पुस्तक 13:14 हेर्दछौँ भने त्यहाँबाट हामी प्रस्टिन सक्छौँ भने परमेश्वरले उनलाई अति प्रेम गर्नुभयो, किनभने दाउद 24 र 7 समयमा नै आराधक थिए। आराधनाको यो हृदय र जीवनशैलीलाई नै दाउदको साँचो भनिन्छ अनि यो नै परमेश्वरको हृदय अनुसारको साँचो हो। येशू उहाँ जो पवित्र र सत्य हुनुहुन्छ, दाउदको साँचो उहाँको हातहरूमा पक्रिराख्नु भएको छ। यदि तपाईले यो साँचो सक्रिय बनाउनु भयो भने तपाईले परमेश्वरको हृदय खोल्नुहुनेछ र येशूको हातलाई सक्रिय बनाउनुहुनेछ र येशूले अलौकिक कुराहरू गर्न सक्नुहुन्छ जुन अरू कसैले विफल बनाउन सक्दैन। के तपाई दुष्टहरूको बन्धनमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने येशूले तपाईलाई बाहिर निकाल्नुहुनेछ। तपाईको पहुँच नभएर बाहिर नै हुनुहुन्छ भने पनि येशूले तपाईभित्र भएर उहाँले साँचो कुरा ल्याउनुहुनेछ। केवल सत्य प्रशंसाले मात्र तपाईको जीवनको ढोकाहरू खोल्न सक्छ जो कसैले बन्द गर्न सक्दैन र बन्द गर्न सक्छ जो कसैले खोल्न सक्दैन। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु कि यदि शत्रुले तपाईलाई चुप गराउन सक्छ भने उसले तपाईलाई बाहिर भित्र ल्याउन पनि सक्छ। येशूको हातमा भएको दाउदको साँचोलाई सशक्त बनाउनुहोस् र हरेक समयमा उहाँको नाउँको प्रशंसा गर्न सुरु गर्नुहोस्। जय मसीह।